माइली।
पापी एक वर्ष।
मेरो के गल्ती छ र मसँग रिसाउँछौ?
मेरो गल्ती त केही छैन भनेर लास तर पसर्न लाइथिन् के र?
तेरो बुढीको ज्यान त मरद छ त हौ।
तैँले खनाइ भएको छैन।
खरै हान्छु क्या तँलाई त एक पञ्चमा लडाइदिन्छु म त फेरि। ठेकदार आयो भने यो सबै यान दाइले खनेको भनेर थिए।
मेरो श्रीमानले पनि बच्चाहरू सानै हुँदा अर्को कान्छी लिएर कहाँ गए अहिलेसम्म अत्तो पत्तो छैन। तिमीले भने जस्तै आफ्नो आफन्त कहाँ गए, त्यहाँ पनि मैले बास पाइनँ। अनि भौतारिँदै भौतारिँदै सहरतिर पसेँ। कति अर्काको घरमा भाँडा माझे, लुगा धोएँ। कति गरेर मैले दुईटा छोराहरूलाई हुर्काएँ, पढाएँ। अहिले मेरो छोराहरू भने जस्तो भए। एउटा छोरा विदेशमा आफूलाई चाहिने सम्पत्ति कमाएर बसेको छ। कान्छो छोरो यही सहरमा जागिर खाएर यत्रो घर बनाएर मलाई यस आराममा राखेको छ। तर मेरो मन कहिल्यै शान्ति छैन नानी। मैले भनेको जस्तो बुहारी पाइनँ। जहिले पनि मलाई बुहारीले हेला गर्छ।
आमा नरुनुहोस् न। मेरो दुःख सुनिदिने आमा भेटाएँ भनेर खुसी भएको त झन् आफ्नै दुःख सुनाएर मलाई पनि रुवाउनु भयो। यो संसारमा सबैलाई दुःख पर्दो रहेछ जस्तो लाग्यो। मान्छेलाई देख्न बित्तिकै, भेट्न बित्तिकै हाँसेको देख्दाखेरि ओहो यो मान्छे कति खुसी छ, यो मान्छेलाई त साह्रै सुख होला, यो मान्छेलाई त केही चिन्ता छैन क्या हो जस्तो सोच्नु पनि गलत हो जस्तो लाग्यो आमा मलाई त। तपाईँलाई अघि देख्दाखेरि तपाईँ त यो संसारकै सबैभन्दा खुसी सुखी मान्छे हो कि जस्तो लागेको थियो। हजुरभित्र पनि यति धेरै चोट रहेछ, पीडा रहेछ। तपाईँको श्रीमानले अर्कैलाई लिएर हिँडेर दुःख दिएछन्, मेरो श्रीमानले त झन् नलिएर पनि दुःख दिइरहेका छन्। हरेक दिन जस्तो पिट्छन्। वचन त कस्ता हुन् कस्ता, सहनै नसकिने। म त कहिलेकाहीँ त बाँच्नै मन लाग्दैन।
त्यस्तो कुरा गर्नु हुँदैन नानी। मैले पनि त्यस्तो नसोचेको त कहाँ हो र। त्यस्तो विचार गर्नु हुँदैन। तिमीले यो नानीको लागि भने पनि बाँच्नुपर्छ। हेर नानी, मैले मेरो छोराको लागि जति सङ्घर्ष गरेर मैले यो ठाउँमा पुर्याएँ नि, तिमीले पनि त्यस्तै सङ्घर्ष गर्नुपर्छ। ठिक छ, तिमी जतिन्जेल बस्नुपर्छ बस। तिम्रो मनमा शान्ति नहुन्जेलसम्म यस घरमै बस। जतिखेर तिम्रो मन शान्ति हुन्छ अनि आफ्नो घर जानुपर्छ है नानी। घर भनेको घरै हो।
ल छोटु, तिम्रो लागि अहिलेसम्मको 3000 भारी छ है। अब दसैँ पछाडि मात्रै काम लगतै आउने। तिमीले धेरै राम्रो काम गर्यो, यसको लागि 500 टिप्स। उता पल्लोपट्टि पनि मेरो ग्याबिङको टेन्डर परिसक्यो है, दसैँ पछि मात्रै आउने है त, बुझ्यौ? ए भाइ यता आऊ त तिमी, ल आऊ तिमी आऊ, ल ल तिम्रो पनि 3000 है, अनि मेरो तर्फबाट तिमीलाई यो है त टिप्स है,
अब यसले मलाई पनि टिप्स दिन्छ।
तिमी पनि दसैँ लगतै काममा आउने है। ए यता आऊ, यता आऊ त, काम नगर्ने कामचोरहरू, ए अबदेखि काममा नआउने बुझ्यो नि? ए काममा नआउने अबदेखि, कामसाम गर्नु छैन, खालि बस्या छ।
ओइ रिठे, त्यो ठेकदारले त हामीलाई लास्टै हेपेर बोल्यो यार।
हो नि दाइ, त्यसले हामीलाई कामचोर भन्यो, क्या तनाव गरायो यार। छोटुलाई पनि हेर त कस्तो सम्मान गरेको।
हेर रिठे, अब पैसाले पैसा तान्न पर्छ कि।
कसरी फेरि के उपद्रो गर्न लाग्यो कि दाइ तिमीले? क्या छोडिदेऊ, खुर्का घर हिँड। अब यो लगाएर तिमीले भाउजूलाई, मैले घैँटुलाई दिउँ, स्वास्नीहरू त खुसी हुन्छन्।
तेरी त खुसी होली, मेरी त खुसी हुँदै हुन्न के रिठे। पहिला त 100 रुपियाँ दिँदा पनि कस्तो खुसी हुन्थे, अहिले विदेश गएर आएपछि त 1000 दिँदा पनि खुसी हुन्न के। 1-2 हजार पैसा त त्यस्ता जावा भन्छे। त्यही भएर त्यसलाई चाहिँ अलि धेरै पैसा कमाएर एकैचोटि यत्रो मुठो दियो भने त खुसी हुन्छ। त्यसरी कमाउनु पर्यो के, त्यो जुक्ति लगाउनु पर्यो। त्यही भएर हो नि तँलाई मैले भनेको।
अनि धेरै कमाउनु कसरी त नि?
यो फेरि कस्तो लाटो मान्छे छ के, पुरै बुझ्दैन। हेर, गाउँमा दसैँ तिहारमा तास खेलाउँछन्, तास खेलाएर मान्छेले मोटो रकम जित्छन्। अब हामीले पनि हजारले लाख कमाउने गरी खेल्नुपर्छ के तास। अनि भइएन त धनी, अनि कमाइएन त के दुःख छ र जान्ने भने पैसा कमाउन।
हो है, फेरि भुइँको टिप्न खोज्दा गोजीको झर्ला भनेर होला के दाइ? फेरि यही पैसा नि हारियो भने त के गर्ने?
खेल्न जाँदा जहिले पनि जित्छु भनेर सोच्नुपर्छ के, हार्छु भनेर सोच्नुहुन्न। हिँड, आज त्यो ठेकदारको भन्दा धेरै पैसा बनाएर देखाइन्छ। लास्टै हेप्छ यार।
आशा, के गरिरहेछु?
कपडा सुकाएको थिएँ, सुकेछन् उठाया।
ओ साहुजीले न पैसा दियो काम गरेको। 1 2 3
हो र
5 3500 रुपियाँ दिएछ।
छोटु, दसैँ पनि आयो, सबैले घर पोतिसके, हामीले पनि घर पोतौँ न।
घर पोत्न त हो, म सोचिरहेछु अलिअलि पैसा जम्मा गरेर यसको प्लास्टर गरिदिउँ, पक्की बनाइदिउँ। अब दसैँपछि गर्नुपर्छ, अहिले काम चलाउ मात्र पोतौँ।
छोटु,
बोलो प्यारी, क्या बोल्ना है?
मलाई त बल्ल दसैँ आए जस्तो लाग्यो। हिजो अस्ति सबको घर पोतिरहेको थिए, कति हर्ष बढाएको थियो अर्को घरमा।
हाम्रोमा बल्ल घर पनि पोत्न पाइयो अनि पैसा पनि आयो। अनि नि छोटु 1000को मासु ल्याउँला, अनि दसैँमा लाउने नयाँ कपडा पनि छैन कि मेरो त। यसपालि कपडा किन्छु नि है।
ओके बेबी ओके, किनो जैसा कपडा किन्ना हो किनो, पैसा दिएछु न मैले कमाएर। तिम्रो खुसी नै मेरो खुसी हो त भनिरहेछु। मेरी बुढिया त आज बहुत सुन्दर देखिएछ यार, सुबह सुबह नुहाएको थियो।
कहिलेकाहीँ त तपाईँ त यति राम्रो हुनुहुन्छ मान्छे, कहिले त के हुन्छ कि भुच्चर जस्तो गर्नुहुन्छ है।
अब तुम बातै बुझ्दैन त म के बोलूँ। इंसान हो, इंसान को हरदम एक थोड़ी हुन्छ। उसी में मर्द आदमी को तो कितना टेंशन हुन्छ, कभी के हुन्छ कभी के हुन्छ, घर व्यवहार बाल बच्चा ऋण धन बहुत टेन्सन हुन्छ न। त्यो त्यस बेलामा तिमीले बुझ्न पर्छ नि आशा।
अब घर किन्ने 3 तले, आफूलाई फेरि माथि माथि चढ्नै सकिन्न। तपाईँ माथि माथि पोतिदिनु छोटु, म तल तल पोत्छु है।
ओके बुढी ओके, तिमी माथि माथि पोतो म निचे निचे पोट्छु, भइहाल्यो।
ल ल, अहिले बाबु सुतेको छ र काम गर्न पाइएको छ, अहिले फेरि उठ्यो भने कामै गर्नु दिन्न, छिटो छिटो पोत्नु।
हाँ यार, हाम्रो बच्चा बहुत रुन्छ, रोयो भने त पुरै घरै थर्काउँछ भैया।
सुनिता, माइत जाने होला नि दसैँमा? नयाँ ब्याउली, पहिलो दसैँ, आशीर्वाद लिन जानुपर्छ नि, होइन र?
हो दिदी, हुन त, तर मलाई जान मनै छैन। नयाँ कपडा पनि छैन, नयाँ चप्पल पनि। फेरि माइत जानलाई कसैले पावर पनि त लानु पर्यो, न त साथमा दुई चार पैसा नै छ। होस्, म त जान्न होला।
कहाँ त्यस्तो भनेर हुन्छ त नि, जस्तो छ त्यस्तैमा जानुपर्छ नि।
हजुर पनि जाने हो र?
म त जान्न, दाजुभाइ सबै धनी छन्, आमालाई मायाले राखेका छन्। म गयो भने मलाई सबैले हेला गर्छ। आमाको मन हो, आमालाई कति पीडा हुन्छ, आमालाई दुखी बनाउन के जानु। गरिब हुनु पनि निकै पीडादायी जिन्दगी बाँच्नु रहेछ। लोग्ने गतिलो भए त कमाउँथ्यो जमाउँथ्यो, तर के गर्नु, यस्तै छ। म नगए पनि तिमी त जानै पर्छ, म व्यवस्था गरिदिन्छु नि तिमीलाई।
होस् दिदी, तपाईँ नजाने भए त झन् म त जान्न। बरु तपाईँ र म मिलेर यही घरमा रमाइलो गरौँला नि, हुन्न र?
हुन्छ हो हुन्छ, एकछिन दिमाग लाएर खेलौँ न, भने जस्तै हुन्छ के। किन आत्तिन्छस् हो रिट्ठे त?
जम्मा 200 छ, 800 रुपियाँ गइसक्यो, अनि म त औडा भयो त यार।
जब 1000 रुपियाँ लिएर तास खेल्न आउने, औडा भयो भनेर आत्ति आत्ति गर्ने, खुरुखुरु खेल्ने तास।
तपाईहरुलाई त म यो गाउँमा नयाँ नयाँ मान्छे देख्छु, फटा पनि हो भन्ने सुनेको छु, के हो कुरो?
हेर मैले गेम जितेँ, ल अरूले देखाऊ, अरूले। छैन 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 भाइ छैन, यस्तो गेमको दाउ लगाइरहेको बेला चाहिँ हामीलाई फटा भन्ने को? म गेम सेम खेल्दिनँ अब। हिँड रिट्ठे समायो।
ओए फटा, पैसा जित्यो भनेर त उठेर हिँड्ने।
ओए बस।
ओए कुरोको बसेपछि हान्नु तँलाई।
बुढाहरूले पनि थर्काउँछन् यार। अब कति पैसा छ निकाल, यहाँ नभए घर घर लिएर आऊ, सबै खाने मैले हो। काट। आज तिमीहरूको भैँसी फुकाउने हो, भैँसी गोरु के के छ। पिर नगरी ठे, तैँले जिते नि मैले जिते पनि एउटै हो कुरो। खेल सुरु भयो। फेरि पनि त खाएँ होला नि मैले, खायो अनि
मैले खाएँ।
मैले खाएँ फरासले।
अङ्कलले खानुभयो।
आशा के म पोत्यो?
नाइ, यति त म पोतिहाल्छु नि।
घर पुरानै भए पनि लिपपोत गऱ्यो भने त कस्तो अच्छा देखिँदो रहेछ।
अँ ए।
दसैँमा त घरको पनि बैंस आउँदो रहेछ क्या, बहुत दामी भएछ।
राम्रो भएको छ।
यो मिट्टी अलि राम्रोसँग मिलाइन कि जस्तो छ।
मिला छ यो, जति पोते पनि बाहिर त उद्री जाने के।
यो भी बदा बदा हुँदैछ अब त। तुलसी भी राम्रो।
मैले रोपे हाम नि त छोटु।
3 बराबर 3।
दाइ नमस्ते।
ए नमस्कार।
के अरे दसैँको मासुको लिस्ट बनाउन लाग्नु भएको क्या नि दाइ?
बनाउन लागेको, कसले खान्छन् कसले खाँदैनन् भनेर।
त्यसो भए हाम्रो घरको लागि पनि 1000 रुपियाँ जतिको लेखिदिनु है दाइ।
मासु 1000 रुपियाँ जतिको। उधारो चाहिँ हुँदैन नि, दसैँको बेलामा हाताहाती गर्नुपर्छ नि।
म उधारो भन्न आएको होइन दाइ, बरु लिनु पैसा अहिले राख्नु।
ए भइहाल्छ।
नाम चाहिँ लेखिदिइराख्नु है दाइ।
ल
पछि फेरि मासु पुगेन भन्न पाइन्न नि।
पैसै लिइसकेपछि त मासु नपुग्ने कुरो हुन्छ त नि।
त्यही त।
ल ल ल ल, नाम लेखिदिएँ मैले।
यत्रो इज्जत इमान प्रेस्टिज भएको मान्छेहरू चाहिँ यो जाबो गुइठेले 500 भने पत्याएन है।
पत्याएन त नि दाइ, कस्तो होला। ए
के हो यो? अहिले मेरो बुढीले देख्यो भने मलाई स्वतन्त्र बनाउँथ्यो। दुनियाँका बुढा विदेशबाट चाहिँ पैसा कमाएर आए, तँ रक्सी खाएर हिँडेछस् भनेर अहिले मलाई गाली गर्छ, तँ तुरुन्त गइहाल त। होइन भने फेरि म यस्तो कम्फू हानेर पक्लकै पारिदिन्छु म।
नरिसाउनु, नरिसाउनु।
हामी त गाउँको डन हो क्या, यहाँ कसैले बोलोस् मात्रै न, यसको कम्परा उडाइदिने हो।
होइन के भएको छ कि यसलाई किन यस्तो गरेको छौ?
अहिलेसम्म त केही भएको छैन, तैँले देखिस् भने हुन्छ।
अनि केही नभए किन पेटमा जुका परे जस्तो गरेको त यता र उता?
ए गाउँले जुप्पे थापाको छोरा विदेशबाट आएछ दसैँ मान्नलाई, सबैजना खाना खान आउनु है।
मर्यो है मुर्दा, ठक्लक्कै मर्यो है। यही कुरो थाहा पाउँछ कि भन्दै छेक्दै हिँडेको, फुकिहाल्यो नि कटुवाले।
विदेशबाट आएको मान्छेले त हो नि हल्ली खल्ली गर्ने, तिमी जस्तो हो र?
अघिदेखि पेटमा जुका परे जस्तो गरेको भने त यही छेक्नलाई पो रहेछ होइन? तिमी जस्तो हो र 12 महिना एकै नासे। घर परिवारको आर्थिक स्थिति सुधार्नको लागि वर्षौँदेखि विदेशमा दुःख गरिरहेका नेपालीहरूलाई घर फर्काउनलाई हो, बुझ्यौ?
त्यो त बुझ्या छु नि मैले, फेरि कुराहरू बुझ्न पर्ने भन्दा अझै धेरै बुझ्छु के। अनि के छ त बुढी हालखबर?
के हुनु नि, केही छैन। तिजमा साडी चोरेर ल्याएर बदनाम गरिहाल्यौ, अब दसैँमा पनि मासु चोरेर ल्याएर बदनाम गर्ने हो कि? अँ साँच्ची, काम गरेको पैसा कति भयो? हिसाब किताब गरेर मागेर ल्याऊ है।
हिसाब किताब त गर्न पर्यो नि केसरी, तर दसैँ अगाडि त्यो ठेकेदारले पैसा दिएला जस्तो छैन बडा, होइन त रिट्टे?
हो नि।
किन नि, काम गरेको पैसा मागेपछि दिइहाल्छ नि। दसैँ गर्छ भनेपछि दिँदैन? माग्दै गर है बरु भनिदिएको छु।
ठेकेदारको त आमा बिती छन् नि, त्यही भएर त्यो ठेकेदार घर गएको छ। अब ठेकेदार घर गएपछि मैले पैसा कोसँग माग्ने ल भन त आफै।
ए कस्तो दसैँको बेला आमा बित्नु भएछ है। ठिकै छ, त्यसो भए मसँग भएको अलिअलि छ, त्यहीले मनाउँला दसैँ।
अनि किन त्यो साउको आमा मऱ्यो भने थाहा पायो भने के हुन्छ?
चुप लाग के ढेँडुवा, थाहा दिनुहुन्न कि?
तास खेलेर भ्याएको भन्यो हुन्न?
थाहा पायो भने के हुन्छ हाम्रो हालत? आइज।
यो गाउँमा मासुको तरकारी खाम भने पनि दुई गाउँ पर जानुपर्छ। धेरै समयपछि मासुको तरकारीसँग भात खाए त मलाई त भस्मै मिठो भयो। तपाईँलाई मिठो भयो कि नै?
बहुत मिठो, मिठो मात्र कहाँ हो, बहुत मिठो भएन। दुईजना मिलके पकाइयो भने त जे भी बहुत मिठो हुँदो रहेछ। ये बर्तन वर्तन भोलि सुबह साफ गरौँला, छोडिदेऊ आशा।
अँ, हात धुनु।
चलो सोने चलो, थोड़ा पानी डालो त।
बाबुलाई सन्चो पनि थिएन,
हाँ यार, बच्चाले भी के के गरिरहन्छ, टेन्सन भइरहेछ।
अहिले फेरि उठ्छ।
कहिले बुखार आउँछ, कहिले जुकाम हुन्छ, बहुत मुस्किल छ।
आज अलिकति पिरो भएछ कि नि तिउन।
हाँ वो मिर्ची कम डालो भन्छु न मैले, सुन्दै सुन्दैन तिमी।
तपाईँ माथि जाँदै गर्नुहोस्, म भाँडासाँडा ठगानेर आउँछु।
हाँ चलो म जान्छु, बच्चा भी एक्लै छ। हाँ जल्दी आऊ। हाँ
हो,
बाबु त सुतिरहेछ। दिनभर रुन्छ, साँझ फेरि बहुत सुत्छ यार यो बाबु। के गरिरहेछ? मम्मी आउँदैछ, बर्तन साफ गर्दैछ, मिलाउँदैछ। तर
बाबु उठेको छैन छोटु?
नै उठे छैन। तिमी आयो?
अँ,
लेट गर्यो, बर्तन अहिले सफा गरेको?
होइन कि त्यो अब चुलो बराल कुरा लाउनु परेन र के?
यो बिचमा बच्चा नै छोलाउ, उता उधर छोलाउ।
छोटु, हिजो आज हाम्रो घर कस्तो शान्त भएको छ। तपाईँ पनि काममा जानुहुन्छ, म पनि घरको काम यताउति गर्छु, अनि हाम्रो बाबु पनि बिस्तारै हुर्किँदैछ। दुःख सुख भन्ने कुरा आफ्नो ठाउँमा छ। म त जन्मँदै टुहुरी भएकी, परिवार भनेको के हो थाहा नभएकी म तपाईँले आफ्नो परिवार बनाउनु भयो, म त साह्रै खुसी छु।
आशा, आज त बहुत मिठा मिठा बात गरिरहेछौ, मासु और भात खाएर त होइन नि?
होइन होइन, दिएर खाएर आफ्नो र राम्रो भन्ने होइन। मलाई त यो कुरा तपाईँसँग बाबु जन्मेपछि नै गर्न मन थियो, तर के गर्नु, कहिल्यै मौका मिलेन। कहिले के हुने कहिले के हुने, मनमा लागेको कुरा भन्ने कुनै बेला पनि वातावरण मिलेन। साँच्ची छोटु, म त हाम्रो छोरा जन्मेदेखि साह्रै खुसी छु नि। अनि तपाईँ नि?
हाँ आशा, सही बात गर्यौ न। जब हमारो बाबु पैदा भयो नि, म भी बहुत खुसी छु यार, भगवान कसम। तिमीलाई धेरै धेरै धन्यवाद आशा, मेरे को भी बाबु बनने के लिए यो ठुलो चान्स दियो। Thank you.
मलाई त मेरो बाआमा भइदिएको भए चाडपर्व आएको बेलामा कति माइत जान्थे होला जस्तो लाग्छ। अरू आफ्नो श्रीमानसँग बच्चा बोकेर माइत गएको देख्दा मलाई पनि कस्तो रहर लाग्छ बुढो।
खोएका जुन बात हुन्छ न आशा, उसको महत्त्व छुट्टै हुन्छ। तिम्रा जुन रहरहरू छन् वो म बुझ्न सक्छु न, किनकि म तिम्रो पति हो। ज्यादा पिर नगरौँ, जो छु म छु तिम्रो लागि, पिर नगरौँ।
छोटु, माइतीमा मेरो फुपू हुनुहुन्छ, यसपालि दसैँमा फुपूको घर जाम्ला है।
ओके ओके जाम्ला, अहिले सुत्त न, टेन्सन नगरौँ। बच्चा हाम्रो बाबु।
यार एका बासा मेसीले खायो यार, हजारले कति कमायो। धेरै रिठे।
नछोए मलाई, नछोड्नु पनि एउटा सीमा हुन्छ नि।
के रे, तल अँगाल नहालेर कसलाई अँगाल हाल्ने? खुब ठुली भइछस् नि। घरबार बिग्रेर माइत थेचारेर बसेका मान्छेलाई बिहे गरेर यत्रो इज्जत दिएको छु।
यो मान्छे पो कहिले घुरिया छ, कहिले पाद्या छ, कहिले बरबरा छ, सुत्नै नदिनु भयो। यहाँ जान्छु म त अर्को कोठामा सुत्न।
दाउलाई बेलामा मलाई फटा भन्ने गो म खेल्दिनँ अब। धेरै थिए। तासमा हारे पनि रमाइलो त रमाइलो भयो है, तर तास खेलेको भनेर नभन है केसरीलाई, मार्छु नि फेरि।
ए काम गरेको पैसा ठेकादारले दिएन भने त कारण यो पो रहेछ होइन?
हजुर।
पैसा लिएर तास खेल हारेर अझ अझ ठेकादारको आमा बितिन् भन्ने।
अबुई कता हो?
यता हो, यता यता हो, यता।
केसरी पो रहेछ।
तेरो पनि त पाइलो बुट्टिने त।
खुब ठुली बन्दी रहेछ। जा जा जा, तेरो माइत जा, जा तेरो पहिलाको पैसा जा।
के रे? मलाई गर्नेसम्म रहेछ होइन तँलाई त।
केसरी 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 मर मर मर।
दाइ तिमी हामी दुवै एकै ठाउँमा।
माइली।
नमस्कार, म नेपाली टेलिसिरियल कथा माइलीको कलाकार, निर्देशक, निर्माता जे भने पनि टिका सानु। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो टेलिसिरियललाई धेरै माया गरिदिनु भएको छ। आजको भाग कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला।
हाम्रा नराम्रा पक्ष पनि लेखिदिनु होला अनि राम्रा पक्ष पनि लेखिदिनु होला। धन्यवाद।